मेरो क्यामराम्यान कोही पनि होइन। धेरैजनाले चाहिँ यो जिज्ञासा राख्नुभएको छ, तपाईँको क्यामराम्यान को हो दिदी भनेर चाहिँ भन्नुभएको छ। मेरो क्यामराम्यान कोही पनि होइन। यो एउटा ट्राइपड छ, सेल्फी स्टिक छ। यसमा चाहिँ यसको लम्बाइ चाहिँ लगभग 5-6 फिट जति हुन्छ, लामो छोटो बनाउन चाहिँ सकिन्छ यसरी। अनि तपाईँलाई कति लामो बनाउने छोटो बनाउने हो बनाउने। अनि यसको टाउकोमा चाहिँ यतापट्टि चाहिँ अड्याउने हुन्छ। यसमा चाहिँ यसरी यतापट्टि चाहिँ यसरी मोबाइल चाहिँ अट्क्याउन, यसरी चाहिँ मोबाइललाई अट्क्याउने र यसको चाहिँ एङ्गल चाहिँ मिलाएर राख्ने, एक ठाउँमा एङ्गल चाहिँ मिलाएर राख्ने। अनि त्यसपछि भिडियो रेकर्ड गर्ने। यो चाहिँ वेट, यसको वेट पनि कम छ, बोक्न पनि सजिलो हुन्छ र यसलाई चाहिँ फोल्ड गरेर सानो पनि बनाउन सकिन्छ। यतापट्टि चाहिँ यसलाई अड्याउनु पर्यो, एक ठाउँमा राख्नु पर्यो भने यतापट्टि यो सिस्टम हुन्छ, यसरी राख्ने। अनि यहाँ तपाईँले लामो छोटो यसको हाइट कति चाहिने हो, मोबाइलले चाहिँ यो यसरी पनि राख्न सक्यो, यसरी पनि राख्न सक्यो। यो चाहिँ मिलाएर चाहिँ यसको सेटिङ मिलाएर राखिदिने। यसमा क्यामेरा पनि छ, टाढैबाट चाहिँ तपाईँले अन गर्नु पर्यो अफ गर्नु पर्यो भने यहाँ चाहिँ क्यामेरा रहेको छ। त्यसै गरेर चाहिँ तपाईँले यदि पहिला नै भिडियो चाहिँ तपाईँले स्टार्ट गर्नुभयो र त्यसपछि तपाईँले भिडियो बनाउनु भयो अनि लास्टमा चाहिँ तपाईँले इन्ड गर्नुभयो भने एडिटको माध्यमबाट अगाडिको भिडियो र पछाडिको भिडियो चाहिँ काटेर चाहिँ फाल्न सकिन्छ। तपाईँलाई चाहिने जति भिडियो मात्र राख्न चाहिँ सकिन्छ। र मैले चाहिँ यही गर्छु, म यो बोक्छु। मसँग चाहिँ ट्राइपड एउटा यो छ, यो बोक्नको लागि बाहिर जानु पर्यो भने यो बोक्नको लागि हो भने कहिलेकाहीँ बिग्रियो भने ब्याकअप पनि चाहिन्छ भने अर्को ब्याकअप छ। त्यसै गरी एउटा अर्को पनि ट्राइपोड चाहिँ हेभीवाला छ, त्यो चाहिँ मैले यहीँ राखिराखेको हुन्छु। अहिले मैले त्यसै हेभी ट्राइपोडमा चाहिँ मैले क्यामेरा चाहिँ सेटिङ मिलाएको छु र बाँकी दुईवटा ट्राइपोड चाहिँ देखाउँदैछु। यो मैले ब्याकअपको लागि एउटा ब्याकअपको लागि चाहिँ मैले राखेको हो, किनकि यो चाहिँ बिग्रिहाल्यो भने अनलाइनै मगाउनु पर्छ, टाइम लाग्छ, यहाँ पाउँदैन है। त्यसै गरी चाहिँ मैले भिडियो एडिट चाहिँ क्यापकट एप्सबाट गर्छु। मलाई अरू पनि धेरै एप्स छन् भिडियो एडिट गर्ने, मलाई चाहिँ आउँदैन, त्यही मात्र आउँछ, सजिलो लाग्छ। अनि त्यसरी चाहिँ मैले भिडियो एडिट गर्छु। अर्को चाहिँ यो चाहिँ मेरो माइक्रोफोन पनि रहेको छ, जुन मैले यता पनि लगाइराखेको छु, अर्को चाहिँ यता छ। र यसमा चाहिँ एउटा रिसिभर पाउँछ, त्यो चाहिँ मोबाइलको चार्ज गर्ने ठाउँमा चाहिँ लाउनुपर्छ, कनेक्ट गर्नुपर्छ। अनि चाहिँ मेरो आवाज चाहिँ अलिकति ठुलो बनाउँछ, स्पष्ट बनाउँछ र अरू आवाजहरूलाई, अरू एक्स्ट्रा आवाजहरूलाई अलिकति सानो बनाउँछ। होइन, मैले यो चाहिँ युज गरिनँ भने मेरो आवाज एकदमै सानो हुन्छ, फेरि हजुरहरूले सुन्न सक्नुहुन्न कि मैले सानै आवाजमा कुरा गर्छु कि सानो नै आवाज हुन्छ। यति सानो आवाज हुन्छ कि मेरो होइन कहिलेकाहीँ यसो प्रेजेन्टेसनमा, अब सुरुमा चाहिँ प्रेजेन्टेसन गर्दाखेरि भन्ने त सबैलाई नमस्कार हो, यहाँहरू सम्पूर्ण नमस्कारै भन्ने हो होइन। मैले यो भन्दाखेरि सरहरूले है, सिनियरहरूले चाहिँ पछाडिबाट के भन्नुहुन्छ, सिस्टर नमस्कार सुन्ने नै भन्नुहुन्छ क्या सामनेबाट। मेरो आवाज यति सानो हुन्छ। अनि यो माइक्रोफोनको कारणले गर्दाखेरि हजुर कहाँ चाहिँ अलिकति स्पष्ट आउँछ र अलिकति राम्रोसँग सुन्न सक्ने आउँछ, होइन भने मेरो आवाज एकदमै सानो छ। सो मेरो चाहिँ क्यामराम्यान कोही पनि होइन, म आफै यो गर्छु। ट्राइपोड प्लस माइक्रोफोन, यो दुईवटा कुरा चाहिँ चाहिन्छ। तपाईँ यदि कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ दुईवटा कुरा चाहिन्छ, बाँकी कोही चाहिँदैन। तेस्रो व्यक्ति चाहिँ चाहिएन, तपाईँलाई मोबाइल समाइदिने चाहिँ व्यक्ति चाहिँ चाहिँदैन। मलाई धेरैजनाले यो जिज्ञासा राख्नुहुन्छ कि तपाईँको क्यामराम्यान को, तपाईँको क्यामराम्यान को भन्नुहुन्छ होइन। अनि पालिकामा जाँदाखेरि अरू संस्थाका सरहरूले पनि भन्नुहुन्छ तपाईँको स्टाफले समाइदिनुहुन्छ, तपाईँको क्यामेरा उहाँले बनाइदिनुहुन्छ, तपाईँको भिडियो कसले बनाउँछ सिस्टर भनेर भन्नुहुन्छ। वास्तवमा कसैले बनाउँदैन, म आफैले बनाउँछु। यही कारणले गर्दाखेरि चाहिँ म जुनसुकै ठाउँमा गएर पनि बनाउँछु कि मैले बाटोमा हिँडिरहेको छु भने मेरो दिमागमा केही थट्सहरू आयो, मलाई केही बोल्ने इच्छा लाग्यो, कुनै भिडियो बनाउने मन लाग्यो भने म त्यहीँनिर चाहिँ मेरो सेटिङ मिलाएर त्यहीँनिर चाहिँ बनाउँछु अनि हिँड्दै जान्छु। मैले चाहिँ यसरी नै भिडियो बनाउने चाहिँ गरेको छु।